मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता सन्तोष गन्धर्व।
कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा हामी नियमित समाचार प्रस्तुत गर्नेछौँ। कार्यक्रममा चीनलाई चिनाउने बृहत चीन परिचय हाम्रो नियमित स्तम्भ रहनेछ। त्यस्तै आजको कार्यक्रममा हालै चीन भ्रमणमा रहेका पत्रकार बालिका शिवाकोटीसँग सीजीटीएन नेपाली सेवाले गरेको कुराकानीको छोटो अंश पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
श्रोता, नेपाल चीनबीचको सम्बन्ध भौगोलिक मात्र होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र भएर मात्रै होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्दछ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन बीचको सम्बन्ध अर्थपूर्ण साझेदारीमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठका अवसरमा नेपालस्थित चिनिया दूतावासले शुक्रबार राजधानीमा आयोजना गरेको वर्षगाँठ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल चीन बीचको सम्बन्ध स्थायित्व, आपसी विश्वासको प्रतीक रहेको र साझा लाभका लागि नयाँ बाटोहरू पहिल्याउन सहकार्यको दायरा फराकिलो बनाउँदै सम्बन्धलाई अझ गहिरो बनाउन जरुरी रहेको बताउनुभयो। समयको गतिशीलता र जटिलताका बीच पनि नेपाल र चीन सदैव एक अर्काको साथमा उभिएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले दुवै देशको सम्बन्ध गहिरो सभ्यतासँगै सांस्कृतिक जरामा गढिएको र यो आपसी सम्मानले प्रगाढ बनेको दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल चीन सीमा क्षेत्रको ल्हेन्दे खोलाको हिमबाढीले दुवैतर्फ ठूलो क्षति गराएको स्मरण गर्नुभयो। जलवायु परिवर्तनका कारण दुई देशको हिमालय क्षेत्रमा सृजित समस्याले गहन साझेदारी खोजेको उल्लेख गर्दै उहाँले पूर्व सूचना र हिमालय क्षेत्रको दिगो विकासमा नेपाल सरकारले चीनको साथ खोजेको स्पष्ट पार्नुभयो। नेपालको समृद्ध नेपाल सुखी नेपालीको यात्रामा चीनको विकास अन्तर सम्बन्धित रहेको बताउँदै उहाँले दुई देशबीचको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सहकार्य मार्फत सम्पर्क सञ्जालको विस्तार तथा विकास साझेदारीलाई बृहत्तर बनाउन अग्रसर रहेको पनि स्मरण गर्नुभयो। उहाँले चीनका राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण र आफ्नो चीन भ्रमणले दुई देशबीचको व्यापार विकास तथा आपसी सहकार्यलाई समृद्धितर्फ उन्मुख गराएको औल्याउनुभयो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 तातोपानीबाट चीन जोड्ने तातोपानी नाका सहज बनाउन र अलपत्र नेपालीको उद्धारमा चीनले चासो देखाएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार शुक्रबार मितेरी पुल पारी झाङमु चिनिया प्रशासनिक भवनमा सम्पन्न क्रस बोर्डर क्राइम र सीमा सुरक्षा बैठकमा नाकाबारे महत्वपूर्ण छलफल गरिएको हो। बैठकमा चीनका उच्च अधिकारीले नाकाको आयात निर्यात बीच सीमा सुरक्षा अन्तर्गत अवाञ्छित गतिविधि हुन नदिने, सम्भावित आपराधिक गतिविधि नियन्त्रण, आपसी मितेरी सम्बन्ध, व्यापारिक क्रियाकलाप जस्ता विषयमा चासो देखाएका थिए। जिल्ला प्रशासन अध्यागमन सुरक्षा निकाय भन्सार प्रमुख तथा चीनका न्यालम काउन्टी प्रशासन सुरक्षा निकाय अध्यागमन सुरक्षा लगायतका अधिकारीबीच बैठक बसेको थियो। छलफलमा नेपाल चीनको जनस्तरमा सम्बन्ध, सीमा सुरक्षा व्यवस्थापन, व्यापार पर्यटनको वृद्धि जस्ता महत्वपूर्ण विषयका कुरा उठाएको प्रमुख जिल्ला अधिकारी थापाले बताउनुभयो। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठको अवसरमा मैत्रीपूर्ण फुटबल भएको छ। ग्वाङझाउको नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको मैत्रीपूर्ण फुटबलमा नेपाली टोली 3-1 गोलले पराजित भयो। मैत्रीपूर्ण खेल हाइचु जिल्लाको यान चकाङ रंगशालामा भएको थियो, जसमा चीनमा रहेका नेपालीको समूह र चिनिया पक्षका व्यावसायिक खेलाडीले भाग लिएका थिए। दुवै देशका सहभागीबीच मित्रता झल्काउने गरी खेलकुदको भावना प्रदर्शन गरिनुका साथै नेपाल चीन 7 दशकको कूटनीतिक सम्बन्धको अवसरमा नेपाली प्रतिनिधि टोली र ग्वाङझाउको चिनिया टोलीबीच फुटबल प्रतिस्पर्धा गरिएको महावाणिज्य दूतावासले जनाएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता को चाखुनले अगस्त 1 तारिक नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै चीन सम्बन्धी पाराग्वेका अधिकारीको सकारात्मक भनाइबारे प्रतिक्रिया जनाउनु भएको छ। चीन पुगेर अवलोकन गर्न, चीनको विकासको वास्तविक अनुभव गर्न, चिनिया सभ्यताको खुलापन र सहिष्णुताको महसुस गर्न र चीनबारे जानकारी लिन चीनले अझ बढी पाराग्वेका साथीहरूलाई स्वागत गरेको प्रवक्ता कोले बताउनु भएको छ। हाल पाराग्वेको प्रतिनिधि मण्डलका कार्यवाहक सभामुख मेसाले थाइवान चीनको एकमात्र प्रान्त हो भन्दै पाराग्वेले आफ्नो राष्ट्रिय हितको आधारमा चीनसितको सम्बन्धको भावी विकासबारे निष्ठापूर्वक छलफल गर्नुपर्ने दृष्टिकोण व्यक्त गर्नुभएको छ।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चौखौ तेनको पैचिङ वन मान्छे नामक ऐतिहासिक थलो। चौखौ तेनको पैचिङ वनमान्छे नामक ऐतिहासिक थलो पैचिङ सहरको दक्षिण पश्चिमी भागको फाङसान क्षेत्रको चौखौ तेन गाउँको लोङकु पहाडमा अवस्थित छ। यो पहाडी क्षेत्र र टार भूमिको संगमस्थल हो। यो ठाउँमा दक्षिण पूर्वमा हुवापै ठूलो टार भूमि छ भने उत्तर पश्चिममा पहाडी क्षेत्र छ। त्यस वरिपरिको पहाडी क्षेत्रमा लामो समयदेखि पानीको बहावले गर्दा धेरै ठूला वा साना गुफा बनेका छन्। पहाडमा पूर्वदेखि पश्चिमतिर फैलिएको 140 मिटर लामो एउटा प्राकृतिक गुफा छ। त्यसलाई वन मान्छे गुफा भनिन्छ। सन् 1929मा पहिलो पटक यस गुफामा प्राचीन मानवको अवशेष पत्ता लगाइएपछि यस गुफालाई चौखौ तेनको प्रथम स्थल भनिएको हो। चौखौ तेनको पैचिङ वनमान्छे नामक ऐतिहासिक थलो उत्तरी चीनको प्राचीन महत्वपूर्ण ऐतिहासिक थलो हो। यसमध्ये चौखौ तेनको प्रथम स्थल अर्थात् पैचिङ वनमान्छे नामको ऐतिहासिक थलो सबैभन्दा प्रसिद्ध छ। यो स्थल सन् 1921मा स्विडेनका विद्वानले सर्वप्रथम पत्ता लगाउनु भएको हो। त्यसपछि धेरै विद्वानहरूले यस स्थलको अध्ययन गरेका थिए। सन् 1927मा क्यानाडाका विद्वानले चौखौ तेनको ऐतिहासिक थलोको औपचारिक रूपमा उत्खनन गर्नुभएको थियो। उहाँले त्यहाँ पत्ता लगाएका वन मान्छेका 3वटा दाँतलाई चीनका वन मान्छे मध्ये पैचिङको समूह ठान्नु भएको छ। सन् 1929मा चीनका पुरातात्विक विदहरूले त्यसको उत्खनन गर्ने क्रममा पैचिङ वनमान्छेको पहिलो खप्पर पत्ता लगाउनु भएको थियो। त्यस कुराले विश्वमा ठूलो प्रक्रिया सृजना गरेको थियो। चौखौ तेनको पैचिङ वनमान्छे नामक ऐतिहासिक स्थलमा 80 वर्षभन्दा बढी समयदेखि अनुसन्धान कार्य भइरहेको छ। चौखौ तेनको पैचिङ वनमान्छे नामक ऐतिहासिक स्थलमा पत्तो लगाइएका वन मान्छेका जीवावशेष, ढुङ्गे वस्तु र जनावरका अवशेषहरू निकै प्रशस्त छन्। यो संख्याको तुलना अरू ऐतिहासिक स्थलहरूमा प्राप्त वस्तुहरूसँग गर्न सकिँदैन।
चौखौतेनको प्रथम स्थलमा आगोको प्रयोग गरिएको अवशेष पत्ता लगाइएको कुराले मानव जातिद्वारा आगोको प्रयोगको इतिहासलाई लाखौं वर्ष पुरानो बनाएको छ। त्यस ऐतिहासिक स्थलमा 5वटा खरानीका थुप्रा र धेरै अन्य अवशेष रहेका छन्। सबैभन्दा ठूलो थुप्रोको मोटाई 6 मिटर छ। यी ऐतिहासिक स्थलबाट प्राप्त तथ्यले के कुरा पनि प्रष्ट पारेको छ भने पैचिङ वनमान्छेले आगोको प्रयोग गर्न सकेको मात्र नभई उसले आगोको बिउ जगाई राख्न पनि सकेको थियो। त्यस ऐतिहासिक स्थलमा हजारौं ढुङ्गे वस्तुहरू पनि फेला पारिएका छन्। ती ढुङ्गे वस्तुहरूको आकार प्राय सानो छ। तिनीहरूको प्रकार पनि विविधता खालको छ। अघिल्ला अवधिका ढुङ्गे वस्तुहरू तुलनात्मक रूपमा ठूला थिए भने मध्य अवधितिर तिनको आकार अलि सानो भएको देखिन्छ। पछिल्ला अवधिका ढुङ्गे वस्तुहरूको आकार अझ सानो हुँदै गएको देखिन्छ। त्यस ठाउँमा त्यस अवधिमा मात्र देख्न पाइने 3 कुने गोलाकार ढुङ्गे वस्तुहरू पनि फेला पारिएका छन्। गुफामा फेला पारिएका अवशेषहरूबाट पैचिङ वन मान्छेले आजभन्दा 7 लाखदेखि 2 लाख वर्षसम्मको अवधिमा चौखौतेन क्षेत्रमा बसोबास गरेको प्रमाणित भएको छ। ती मानिसहरू त्यति बेला मुख्य गरी बटुल्ने कार्य र शिकार गर्ने कार्य गर्दथे। पैचिङ वन मान्छे प्राचीन कालको वन मान्छेबाट मानवमा परिणत हुने मध्य अवधिको आदिम मानव थियो। पैचिङ वनमान्छेका बारेमा जानकारी हासिल गरेको कुराले जीवित वस्तु शास्त्र, इतिहास शास्त्र र मानव जातिको इतिहासको अनुसन्धानमा ज्यादै महत्वपूर्ण अर्थ रहेको छ। पैचिङ वनमान्छे र सम्बन्धित संस्कृतिका बारेमा जानकारी हासिल गरिएको र त्यसको अनुसन्धान गरिएको कुराले 19औं शताब्दीमा वैज्ञानिक क्षेत्रमा तथाकथित उभिने मान्छे वास्तवमा वनमान्छे कि मानव नै हो भन्ने सम्बन्धी विवादको समाधान गरिएको थियो। तथ्यका आधारमा उभिने मान्छे वन मान्छेबाट वास्तविक मानिससम्म विकसित हुने महत्वपूर्ण प्रक्रिया हो भन्ने कुरा स्पष्ट पारिएको छ। पैचिङ चौखौतेन वन मान्छे उभिने मान्छेको प्रतिनिधि नै हो। सो ऐतिहासिक थलो पनि विश्वमा प्राचीन कालमा मानव जाति सम्बन्धी ऐतिहासिक स्थल मध्ये सबैभन्दा ठूला ऐतिहासिक स्थल हो। विश्व सांस्कृतिक नीतिका सम्बन्धित मापदण्ड अनुसार चौखौतेन पैचिङ वनमान्छेको ऐतिहासिक स्थललाई सन् 1987 को डिसेम्बर महिनामा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। विश्व सम्पदा परिषदले सो ऐतिहासिक स्थलको मूल्याङ्कन गर्दै भनेको छ, चौखौतेन पैचिङ वनमान्छेको ऐतिहासिक थलोको वैज्ञानिक अन्वेषण कार्य अझै भइरहेको छ। हालसम्म वैज्ञानिकहरूले चिनिया वनमान्छे पैचिङ वनमान्छे समूह अन्तर्गतको भएको कुरा प्रमाणित गरेका छन्। साथै वैज्ञानिकहरूले पत्ता लगाएका भिन्ना भिन्न किसिमका जीवन वस्तुहरूबाट यो अवशेष ईसापूर्व 18,000 देखि 11,000 सम्मका नयाँ मानव जातिको अवशेष भएको कुरा प्रष्ट भएको छ। चौखौतेनको ऐतिहासिक थलोबाट प्राचीन कालमा एसियामा मानव जाति मौजुदा रहेको सम्बन्धी बिरलै देखिने ऐतिहासिक प्रमाण भएको मात्र नभई सो ऐतिहासिक थलोबाट मानव जातिको विकास प्रक्रियामा पनि प्रकाश पारिएको छ।
श्रोता, पछिल्लो समय चीनमा रहेका विभिन्न विषयको अध्ययन गर्न नेपालबाट पत्रकारहरूको ठूलै टोली भ्रमणमा जाने गरेको छ। हालै चीन भ्रमणमा रहनुभएकी नेपाली पत्रकार बालिका शिवाकोटीसँग सीजीटीएन नेपाली सेवाका पत्रकारले कुराकानी गरेको छोटो अंश आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। चीनको विकास, टेक्नोलोजी र यसबाट नेपालले के कुरा सिक्न सकिन्छ भन्ने उहाँको अनुभवलाई आजको कार्यक्रम हिमाल वारीपारीमा हामी राख्दैछौँ। आउनु सुनौ उहाँसँग सीजीटीएन नेपाली सेवाका संवाददाताले गरेको यो छोटो कुराकानी सुनौ।
चीन भ्रमणमा पहिलोचोटि आउनुभयो, तपाईँले चीनको बारेमा देख्नुभएको थियो, सुन्नुभएको थियो, पढ्नुभएको थियो, आफ्नै आँखाले देख्दा चाहिँ कस्तो पाउनु?
साँच्चै मेरो लागि एउटा चाइना भनेको कुरा चाहिँ ड्रिम कन्ट्री पनि थियो, किनभने बाहिरी रूपमा जति विश्वले अमेरिकालाई माने पनि चाइना पनि विकासको हिसाबले हेर्ने भने साँच्चै कम रहेन रहेछ मैले हेरेका कुराहरूमा, किनभने नेपालभन्दा त 20औं 40औं गुणा बढी छ नि त चाइना। त्यो हिसाबले गर्दा पनि मैले यहाँ आएर विकास गर्दाखेरि चाहिँ सबैभन्दा पहिला यति राज्यले यति कसैको मन जित्छ भने त्यो जनताको हो। जनताको मन जित्नका लागि विकास गर्नुपर्छ, नीति नियम बनाउनुपर्छ, अनुशासन राख्नुपर्छ। जब अनुशासन हेर्नुहोस्, नेपालमा भिडभाड छ, मान्छेको भिडभाड छ, प्रहरीहरूको भिडभाड छ, ट्राफिकहरूको भिडभाड छ, तैपनि त्यहाँ अस्तव्यस्त छ। यहाँ मैले मेरो पहिलो अनुभव के हो भने यहाँ ट्राफिक जाम छैन, रोडमा प्रहरी छैन, तैपनि अनुशासनमा चलिरहेको छ। यदि राज्यले राम्रोसँगले महसुस गरेर, किनभने हामीभन्दा त हाम्रा राज्यका अग्रस्थानमा हुनुभएका निकायहरूमा हुनुभएको, राज्यलाई सम्हाल्नु भएको, नेतृत्व लिनुभएको, आउनुभएको पनि त पक्कै पनि यो ठाउँलाई भ्रमण गर्नुभएको होला होइन। तर महसुस गर्नुहोस् तपाईँहरूले, यो कुरा त्योसम्म तपाईँसँग पुग्छ भने चाहिँ म के भन्न चाहन्छु भने राज्यलाई अब हामीले विकास गर्न ढिला भइसकेको छ। 21औं शताब्दी भनेर तपाईँ हामी भाषण मात्रै गर्छौँ, बोल्छौँ मात्र, र व्यापक रूपमा जनतालाई चाहिँ हामीले ढाँटिरहेका छौँ, छलिरहेका छौँ, झुक्याइरहेका छौँ। साँच्चै विकास हेर्न र गर्न यदि आउनुहुन्छ र यदि पब्लिकको जस्तो वाह वाह पाउन चाहनुहुन्छ भने तपाईँले चीनको जस्तो विकास गर्न जरुरत छ।
के के कुरा चाहिँ एकदमै अचम्म लाग्दो विकास देख्नुभयो तपाईँले? जस्तो पूर्वाधारहरूमा भूमिगत रेल छ, सडकहरूको चौडा छ, अनि गगनचुम्बी भवनहरू छन्। यी त मैले तपाईँलाई जवाफ दिनलाई सजिलो होस् भनेर रेफरेन्सको लागि दिएको। तपाईँले के के कुरा देखेर चाहिँ त्यस्तो आश्चर्य मान्नुभयो?
होइन, म प्रभावित यो कुरामा भएँ, जब सिस्टमले सबै चल्छ भनेदेखि यो कुरा यो भनेर हामीले चाहिँ कुनै पनि कुरा फरक पार्नु पर्दैन। किनभने जब जनतालाई राज्यले चाहिनुपर्ने सेवा सुविधा इच एन्ड एभ्रिथिङ क्या, चाहे शिक्षाका कुरा, चाहे स्वास्थ्यका कुरा, चाहे रोजगारका कुरा, हरेक कुरामा राज्य जवाफदेही भइसकेपछि जनताले दुःख पाउँदैनन्। मैले देखेको सिस्टम हो। यो सिस्टमलाई यदि नेपालले फलो गर्यो भने साँच्चै हामीमा अरू केही पनि कुराको कमी छैन। कमी त केवल हामीले अनुशासन छ। राज्यलाई चाहिँ हामीले एउटा सिस्टम बदल्यो भने विश्वलाई हल्लाउने हामीसँग संविधान छ, तर त्यो कुराहरू लागू गर्ने हो भने साँच्चै चीनभन्दा पनि माथि उठ्न सक्ने हामी नेपाली हुनेछौँ भन्ने सन्देश दिन चाहन्छु।
अनि अहिले तपाईँ यो कुन तालिम, कुन सेमिनारमा चाहिँ कुन कुन विषयमा चाहिँ यहाँ भाग लिन आउनुभएको छ र के के भयो?
यहाँ चाहिँ साइबर सेक्युरिटी सम्बन्धीको चाहिँ हामीलाई ट्रेनिङ रहन्छ। मेरो त विधा फरक भए पनि मैले बुझ्ने अवसर पाएको छु र सँगसँगै यहाँ के रहेछ भने अब दोभाषे छैन र अब यो राज्यले चाहिँ के गरिरहेको रहेछ भने सकेसम्म चाइनिज भाषालाई नै बढी प्राथमिकता दिएको कारणले चाहिँ कतिपय कुराहरू चाहिँ हामीले भाषाको कारणले, यदि दोभाषे नभएको कारणले, अब इङ्ग्लिस पनि हामी ठिक ठिकै छौँ, तर इङ्ग्लिसमा पनि उहाँहरूले फोकस नगरेर आफ्नै चाइनिज भाषालाई बढी फोकस गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि मैले आफूले सिकेको कुरा चाहिँ यदि मेरो नेपालमा गएर जति आज मैले देखिरहेको छु यो साइबर क्राइमको विषयमा जति कुराहरू यहाँ उठिरहेको छ, आजको तितो यथार्थ नेपालको यही नै हो। जब साइबर सेक्युरिटी भन्ने बित्तिकै हामीसँग सोसल मिडिया र अन्य कुराहरू, विविध कुराहरूसँग हामी जति सेक्युरिटीका कुराहरूमा जोडिन्छौँ, यो कुराहरूले चाहिँ हामीले ओपन छोडिरहेका छौँ। यसलाई हामीले जति गोपनीयता राख्न सक्यौँ, चाहे राज्यले होस्, चाहे पब्लिकले होस्, चाहे प्राइभेट, यो कुराहरूलाई चाहिँ हामीले जोड्न सक्यौँ र आफ्नो गोपनीयतालाई भङ्ग गर्न सकिएन भने हामी साँच्चै राम्रो बन्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यो तालिमबाट मैले सिकिरहेको छु।
तपाईँ आज ग्रेट वाल जानुभयो, ग्रेट वाल चढ्नुभयो।
हजुर,
ग्रेट वाल चढ्दाखेरि, ग्रेट वालमा पुग्दाखेरि, विश्वका 8 आश्चर्यमध्ये एउटा आश्चर्यमा पुग्दाखेरि कस्तो अनुभूति?
साँच्चै मलाई सगरमाथा चढ्ने धोको थियो, तर यो चाइनाको ग्रेट वाल चढिसकेपछि मलाई केही चिजहरू चाहिँ त्यो सपना मैले पुरा गरेँ है। म ग्रेट वाल मात्रै पुगिनँ, म सगरमाथा पुगेँ भन्ने खालको चाहिँ मैले महसुस फिल गरेँ। साँच्चै त्यहाँ वातावरण राम्रो छ, त्यहाँको चाहिँ सिस्टम राम्रो छ, सबै कुरा हेर्दाखेरि चाहिँ साँच्चै पर्फेक्ट छ। यदि सम्भव हुन्छ भने हामी छिमेकी राष्ट्रमा छौँ, अवलोकन गर्न अरू पनि आउनुहोला भन्न आग्रह गर्न चाहन्छु।
अन्तिममा तपाईँ चीन भ्रमण पहिलोचोटि आउनुभयो, एउटा नेपाली पत्रकारले यो भ्रमण र यसले नेपाल र चीन बीचको जनस्तर सम्बन्धलाई के कस्तो योगदान दिन्छ भन्ने लाग्छ?
पक्कै पनि पछिल्लो समय हेर्ने हो भने नेपालका जर्नलिजम क्षेत्रका धेरै व्यक्तित्वहरूलाई चाहिँ राज्यले केही अवसर दिएर उहाँहरूले आउने जाने भाडादेखि लिएर विभिन्न कुरा सेवा सुविधा दिँदै चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँहरूको आफ्नो गरेका विकासका विषयमा, आफूले गरेका कामका विषयमा उहाँहरूले जसरी अपडेट गराउँदै जानुभएको छ, बुझाउँदै जानुभएको छ, यदि यो गभर्मेन्टलाई जस्तो राज्यलाई, यो चाइना सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर प्रदान गर्नुभयो। मैले बोलेका कति शब्दहरू राम्रा थिए होलान्, नराम्रा थिए होलान्, होइन? राम्रा कुराहरूलाई चाहिँ तपाईँले एप्रिसिएट गर्नुहोला, नराम्रो कुराहरूलाई क्षमा दिनुहोला भन्न चाहन्छु। सँगसँगै मैले धेरै कुराहरू बुझेकै छैन, कम बुझ्दैछु। यो कारक के हो भने भाषाको कारणले। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अझै पनि धेरै धेरै धेरैचोटि चाहिँ मलाई चाइनामा आउन मन छ। यो अवसर प्राप्त होस् र भइरहेको छ। धेरै धेरै धन्यवाद।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्म सहकर्मी साथीहरू मीरा साउद, निरशोभा बलामी र म सन्तोष बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।